गुठी सम्बन्धी कानुन एकीकृत र संशोधन गर्न बनेको विधेयक 2075 माथि मान्य सदस्यज्यूहरूले केही जिज्ञासा, केही आशंका प्रकट गर्नुभएको छ। वास्तवमा यो विधेयक हिजोदेखिको निरन्तरता हो। त्यस्तो खासै तात्विक फरक, केही केही संशोधन गर्नुपर्ने, अझै थप व्यवस्थित गर्नुपर्ने, गुठीको जग्गाको संरक्षणको निम्ति केही कदम चाल्न पर्ने विषयमा बाहेक र संविधानले जे बोल्यो संविधानलाई सम्बोधन गर्ने हिसाबले, कार्यान्वयन गर्ने हिसाबले आएका विषयहरू बाहेक अरू हिजो हाम्रा मूल्य मान्यता, धर्म, संस्कृति, परम्परामा प्रतिकूल असर गर्ने गरी यो विधेयक आएको छ भन्ने मलाई लाग्दै लाग्दैन। अब मैयानी हकहरूसित जोडिएर आएका कुराहरू छन्। यसलाई हामीले एउटा गुठी अधीनस्थ जग्गामा मैयानी हक लाग्ने सुरुवात 2041 सालदेखि भएको छ। हामीले एकपटक पछाडि फर्केर पनि हेर्नुपर्ने हुन्छ। हामीले 2041 सालदेखि 64 सालसम्म आउँदाखेरिको एउटा डेटाले के बताउँछ भने 14.5 लाख बिघा जमिनहरू रैतानीमा परिणत भएको छ। गुठीका जग्गा रैतानीमा परिणत भएको यो रेकर्डले बताउँछ। त्यो 41देखि 61को टाइममा छ। अब बाँकी जग्गाहरूको सन्दर्भमा अहिलेको कानुनले केही कुरा बोलेको छ र हाम्रो 90ले जो 290ले भनेको के छ भने गुठीको मूलभूत मान्यतामा प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोगाधिकार भइरहेका किसान एवं गुठीको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन निर्माण गर्नेछ भनिरहँदा आज मुलुकको कहीँ न कहीँ भागमा कहीँ न कहीँका गुठीमा गुठीसित जोडिएका किसानहरूको समस्या त छँदैछ। यो कुरा मान्य सदस्यहरूले त स्वीकार गर्नुभएको छ, बेला बखत कुरा पनि उठाउनु भएको छ। त्यसैले यही संविधानले गुठीमा जोडिएका किसानको हकलाई स्थापित गर्ने कुरा जे बोलो ती विषयमा पनि आधारित भएर अहिलेको संशोधनले किसानका हकका सन्दर्भमा पनि एउटा प्रसङ्गमा बोलेको छ। अनि त्यसपछि मठ मन्दिर, हाम्रो मूल्य मान्यता, धर्म, संस्कृति, सनातन धर्म सारा सारा चिजको संरक्षण गर्ने कुरालाई पनि कहीँ प्रतिकूल असर नपर्ने गरी हाम्रो मौलिकतालाई कायम राख्ने गरी उल्लेख गरेको छ।